हामी भिनाजुलाई लिन एयरपोर्टमा आइसकेको छौँ। आउनुभयो। आज चाहिँ भिनाजु बनेपा जाँदै हुनुहुन्छ, मक्ख परिराख्नु भएको छ। भिनाजु कति वर्षपछि ससुराली आइपुग्नु भयो?
1.5 वर्ष।
मिठो छ भिनाजु खाना? मामा मिठो? ठिक छ। ए एकदम पर्फेक्ट छ। मम्मीले खाना बनाएर पर्खिराख्नु भएको थियो अनि आउने बित्तिकै खाना खान लाग्यौँ।
लाइक सेयर सब्सक्राइब पनि विज्ञापन गर्नुपर्ने के छ?
गर्नु गर्नु ल भन्नु।
सुस्मिता भ्लग्स भन्नु
माथि बसौँ।
बुबा अङ्कल ज्वाइँहरूसँग बसेर गफ गर्दै हुनुहुन्छ। ल अब हाम्रो यात्रा बाँसखर्कको होइन त मामा? एकछिन बनेपामा बसेर खाना खायौँ अनि आज फेरि हामी बाँसखर्क जाँदैछौँ। भिनाजु मेरो घर जाँदै हुनुहुन्छ फर्स्ट टाइम। प्लेनमा आउनु भएको? आमाले चाहिँ घरमा किन ढिलो आएको भनेर सोध्दै हुनुहुन्थ्यो। अनि भिनाजु झापादेखि आउनुभएको भनेको त आजै भन्नुभयो, अनि त्यही भएर आजै आउनुभएको प्लेनमा भनेको। बेलुका चाहिँ अनि मम्मीले रसभरी खुवाउँदै हुनुहुन्छ सबैलाई।
को भाइ कि कसलाई उडाउनु पर्ने थियो, गएको थियो अरे, बन्द थियो अघि। अहिले आज
भनेर आयो भने ढुक्क भइगयो नि ल। अब अनि भित्र बस्नु त्यही टेबलपट्टि।
घटाउनु भएन आज। त खुब मनपर्ने नै हो हुन चाहिँ त्यो
अब भोलि बिहानै हिँड्नुपर्ने भएको हुनाले भिनाजु र म चाहिँ प्याकिङ गर्नतिर लाग्यौँ सामानहरू। मम्मीले बिहानै उठेर चिया बिस्किट लिएर आउनुभयो अनि खाजासाजा खाएर अनि हामी निस्किने तयारी गर्दैछौँ एयरपोर्ट जानको लागि।
आधी आधी बोकेर लगौँ हो र त्यसै ठाउँमा सेन्ट्रलाइज जस्तो भइसक्यो क्या, सबै तल भरी छैन नि त। मङ्गलं पुण्डरीकाक्ष मङ्गलं तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मी शान्ति पऱ्यो। होस्, मङ्गलै मङ्गल होस्।
बर्सात खोलाको ठेगान छैन, बाटो के खोला।
पानी परेर आज मौसमले पनि शुभ साइड जनाइरहेको छ। हामी एयरपोर्ट पुग्दा चाहिँ प्रकाश दादा र भाउजू पनि आइराख्नु भएको थियो। दादा भाउजूसँग पनि भेट भयो। एयरपोर्टमा सबैसँग फोटोहरू खिचेर अनि अब भिनाजु भित्र लाग्नुभयो।